नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान जारी भएपछि मुलुक समुन्नतितर्फ जान्छ भन्ने हाम्रो प्रमुख राजनीतिक नेतृत्वको भनाइरहेको थियो। संविधान सभाले पनि त्यसै भन्यो र संविधान प्राप्त गर्यो हामीले निकै ढिलो गरेर 2 वर्षमा प्राप्त गर्नु परेको थियो। 8-9 वर्ष लाग्यो यही अभ्यासमा र यो संविधान जारी गरिसक्दाखेरि 91% अनुमोदन गरेको, हस्ताक्षर गरेको, मानेको संविधान भनेर भनियो पनि र हो पनि। तर त्यो संविधान जारी भइसकेपछि पनि झापादेखि कञ्चनपुरसम्म जुन खालको विरोध र अवरोध भयो त्यसले अहिले अब संविधान संशोधन गर्नुपर्ने पाटोमा राजनीतिक दलहरू संसद पुग्न थालेको छ। यदि अहिले संशोधन गर्नुपर्ने अवस्था पुग्न आँटेको हो भनेदेखि हिजो अलि बेर किन नकुरिएको अनि अहिले समस्या समाधानको लागि पहल कदमी अपनाएको छैन सरकारले, प्रमुख राजनीतिक दलहरूले भनेर उस्तै गरी चर्चा पनि चलिरहेको छ। सँगै अलिकति यो चर्चा चलिरहँदाखेरि निकास के हुन सक्छ भनेर आन्तरिक तवरमा मात्र होइन बाह्य तवरमा पनि छलफल गर्नु पर्थ्यो। नेपालको कूटनीतिक असफलता पनि यहीँनिर झल्कियो भनेर सबै खालका मिश्रणयुक्त असन्तुष्टिहरू अहिले देखिन थालेको छ। खासमा भएको के र अहिले प्रमुख दलहरू गर्दैछन् के, आज त्यसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ शङ्कर पोखरेल, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सबै खालको मिश्रणयुक्त चाहिँ असन्तुष्टि अहिले पोखिन थालेको छ। तपाईँ प्रमुख तीन राजनीतिक दलहरूप्रति साह्रै हेपा प्रवृत्तिले अब त हामीले ल्यायौँ ल्यायौँ, के फरक पर्छ, कसले के गर्न सक्छ र भन्ने ढङ्गबाट ल्याए, अहिले चेते भनेर भन्छन् नि तपाईँहरूलाई।
पहिलो कुरा त म के ठान्छु भन्दाखेरि संविधान सभा असफल भएपछि दोस्रो संविधान सभाको निर्वाचन गरिएको थियो र दोस्रो संविधान सभा पनि असफल हुने हो कि भन्ने जबरजस्त मान्छेका मनमा आशंका र अविश्वास पैदा भएको थियो। हामीले त्यो संविधान सभालाई असफल हुन दिएनौँ, सफल बनायौँ,
यो सफल बनाएको भनेको संविधान जारी गरेको शर्तमा।
जारी गरेको छ। संविधान सभाको कामै संविधान जारी गर्ने कुरा हो र संविधान सभाले झन्डै झन्डै अब कन्टेन्टका हिसाबले भन्नुहुन्छ भने 85% समर्थनमा, प्रक्रियाका हिसाबले भन्नुहुन्छ भने 90% समर्थनमा चाहिँ संविधान जारी गरेको छ। यो चान्चुने उपलब्धिको कुरा होइन। अर्को कुरा, संविधान जारी गरिसकेपछि आफ्ना इन्ट्रेस्टहरूमा आधारित रहेर चाहिँ विरोध प्रकट हुने कुरा चाहिँ कुनै अनौठा कुरा होइन। म तपाईँलाई बताउँ, भारतमा संविधान जारी हुँदाखेरि 66-67% ले मात्रै संविधानका पक्षमा मतदान गरेका थिए र संविधान कार्यान्वयन गर्न 10 वर्ष लागेको थियो, 10 वर्ष लागेको थियो। र आज त्यही भारतको संविधान भारतको प्रगति र स्थायित्वको आधार बन्यो भनेर भारतीय संविधानविदहरू गर्वका साथ चर्चा गर्नुहुन्छ। नेपालमा संविधान जारी गर्ने प्रक्रियामा उत्पन्न भएको असन्तुष्टि पछाडि चाहिँ सबै कुरा बिग्रियो, बर्बाद भयो।
यो त्यसमा यो स्वाभाविक हो, यतिको असन्तुष्टि, यतिको अवरोध, यतिको विरोध।
अस्वाभाविक त यस अर्थमा भयो कि नेपालले संविधान सभाबाट संविधान जारी गरे पश्चात हाम्रो छिमेकी राष्ट्रले चाहिँ त्यसलाई नोटिसमा मात्रै राख्यो, जनताको सोभरेन्टीलाई सम्मान गर्ने न्यूनतम मर्यादा कायम गर्न सकेन। यो चाहिँ अस्वाभाविक हो।
उसले नोटिसमा मात्रै राखिदिँदाखेरि चाहिँ बडा अप्ठ्यारो हुँदो रहेछ होइन? उसले स्वागत गर्दै अब स्वागतको लहर अलिक बढ्थ्यो,
स्वाभाविक रूपमा जहाँ समस्या सिर्जना गराइएको छ त्यो समस्या कुनै न कुनै हिसाबले छिमेकीसँग जोडियो।
सिर्जना गराइएको
त्यो त तपाईँ हेर्नुभयो भने नाकाबन्दी कहाँ छ?
नाकाबन्दी घोषित रूपमा छ र
नोमेन्स ल्यान्डमा धरना दिन मिल्छ मिल्दैन? र त्यो धरना दिनेहरूले भोज भतेर कहाँ गर्छन्? नेपालको भूमिमा गर्छन् कि उतातिर गएर गर्छन्?
त्यहाँ भारतीय पक्षको भनाइ के छ भने त्यो नोमेन्स ल्यान्डमा धरना जुलुस चाहिँ भएको छ, तर त्यो खाना अनि तर त्यो भतेर चाहिँ हामीले खुवाएको होइन, उनीहरूका आफन्तले खुवाए, उनीहरूको आफ्ना शुभेच्छुक कार्यकर्ताले खुवाए खाए।
त्यो होइन होइन होइन, त्यो चाहिँ नोमेन्स ल्यान्डमा धरना दिनेलाई भात खुवाउन मिल्छ? त्यहाँ कानुन लागू हुँदैन।
भारतीय कानुन कि नेपालको कानुन?
भारतीय कानुन त्यहाँ लागू हुँदैन। नोमेन्स ल्यान्डमा बसेर धरना दिनेलाई भात खुवाउन चाहिँ भारतीय कानुनले अनुमति दिन्छ? त्यही काम पाकिस्तानीहरूसँगको सीमामा भयो भने भारतले के भन्छ? केही भन्दैन। त्यसलाई जायज हो भन्छ, जनताको आवाज भन्छ।
ऊ अहिले भन्दैछ नि यो असन्तुष्टि हो र त्यो असन्तुष्टि उनीहरूले पोखेका छन्, त्यस कारणले
त्यही चिज पाकिस्तानसँगको सीमामा पाकिस्तानका पक्षमा कसैले धरना दियो र पाकिस्तानीहरूले भात खुवाए भने भारतले के भन्छ होला?
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कि यो भारतको कहीँ न कहीँ उसको उक्साहटमा भएको छ?
भारतीय कानुन प्रभावकारी रूपमा लागू हुनुपर्छ। नोमेन्स ल्यान्डमा धरना दिएर भारतमा खाना खाने र आश्रय लिने कुरा चाहिँ अनुचित हो भन्ने कुरा भारतीय पक्षले राम्रै गरी बुझ्नुपर्छ र त्यो चिजको क्लियरेन्स भारतीय पक्षबाट हुने बित्तिकै आन्दोलनको समस्या आदि हल हुन्छ।
त्योभन्दा पहिले पनि आन्दोलन त भएको थियो नि हामी कहाँ,
त्यो त आन्दोलन त हुन्छ नि, आन्दोलन त संविधान सभाभित्र अधिकार खोज्नका लागि आन्दोलन त स्वाभाविक कुरा हो।
होइन? अहिले नोमेन्स ल्यान्डमा भनौँ न, बोर्डरमै भनौँ, त्यहाँ आन्दोलन हुनुभन्दा पहिले पनि उहाँहरू हाम्रो आन्दोलनरत पक्षहरू त नेपालको बोर्डरभित्रै रहेर आन्दोलन गर्नुभएको थियो।
त्यो त थिएन, त्यो थिएन। जुन दिनदेखि भारतको तर्फबाट सीमाको संवेदनशीलताको वक्तव्य आयो त्यसपछि उहाँहरूले चाहिँ अन्यत्रको धरना, अन्यत्रको आन्दोलन छोडेर चाहिँ आन्दोलनलाई सीमा नाकामा केन्द्रित गर्ने निर्णय गर्नुभयो र सीमामा धरना दिन थाल्नुभयो। पहिले त उहाँहरू त सहर बजारमा धरना आन्दोलन गर्दै हुनुहुन्थ्यो नि, सीमा नाकामा त गएर त होइन त।
त्यति बेला सुन्नु भएन नि तपाईँहरूले।
कुरा सुनिएन भन्ने बित्तिकै चाहिँ राष्ट्रको लाइफ लाइनलाई अवरुद्ध गर्ने गरी एउटा नागरिकले त्यस प्रकारको काम गर्न सक्छ,
हामीसँग उदाहरण छ नि होइन कि आन्दोलन गर्दाखेरि सिंहदरबार घेराउ गरेको, चक्रपथ घेराउ गरेको, मानव साङ्लो बनाएको।
त्यो त केही फरक पर्दैन। मधेसी दलहरूले चाहिँ काठमाडौँ आउने नाकाका रूपमा चाहिँ नाका सीमित छन् नि, सिमरामा आएर चाहिँ धरना दियो भने कसले के आपत्ति गर्छ?
ए भीमफेदीमा रोके पनि हुन्छ, मुगलिनमा रोके पनि हुन्छ, बनेपामा रोके पनि हुन्छ, अथवा बर्दिवासमा रोके पनि हुन्छ केही।
हुन्छ त्यो, तर अन्तर्राष्ट्रिय सीमानामा रोक्न जान मिल्दैन। आफ्नो तागत देखाउने ठाउँ त आफ्नो मुलुकभित्र हो नि, अन्तर्राष्ट्रिय सिमानामा गएर राजनीति गर्न मिल्छ र?
ए अहिले त्यस भए उहाँहरूले भित्रै हाम्रो नेपाली सीमाभित्रै गरेको आन्दोलन यदि हुन्थ्यो भनेदेखि, कुनै नाका रोकेको हुन्थ्यो भनेदेखि यसले यसप्रति असन्तुष्टि जनाउनु पर्ने ठाउँ थिएन होइन?
होइन, त्यसको त राजनीतिक प्रतिवाद त हुन्थ्यो होला।
अब यो राजनीतिक भएन।
यो त एक प्रकारले भन्ने भने राज्यमाथिको चाहिँ घात हो, होइन र? त्यसको असर कसले बेहोर्नु परेको छ भनेर भन्दाखेरि चाहिँ राज्यले मात्रै बेहोर्नु परेको छ र आम नागरिकहरूले त्यसको असर बेहोर्नु परेको छ। अस्पतालहरूमा औषधिको अभाव हुन थालेको छ, इन्धनको अभावले गर्दाखेरि यातायात प्रणाली खलबलिया छ र स्वाभाविक रूपमा चाहिँ एम्बुलेन्स सेवा बन्द गर्नुपर्ने खालको स्थिति उत्पन्न भएको छ। मानवीय समस्या र सङ्कट पैदा गर्ने खालको कुरा राजनीतिक आन्दोलनको एजेन्डा बन्न सक्छ। राजनीतिक आन्दोलनभित्र चाहिँ हामी सधैँभरि सुन्ने गर्छौँ, एम्बुलेन्स खुला हुनेछन्, अस्पतालहरू खुला हुनेछन्। यो त हामीले विगतदेखि आन्दोलनमा अभ्यास गरेको न्यूनतम मानव अधिकारको पालना गर्ने कुरा गरेको होइन र।
अब यो चाहिँ राज्यको दायित्व अन्तर्गत पर्यो नि होइन?
राज्यको मात्रै होइन, नागरिकका पनि कर्तव्यहरू हुन्छन्। संविधानको पालना गर्नु नागरिकको कर्तव्य हो, राज्यको मात्रै होइन। राज्यले नागरिकलाई संरक्षण गर्छ, तर राज्यप्रति वफादारिता प्रकट गर्नु, संविधानप्रति वफादारिता प्रकट गर्नु नागरिकहरूको कर्तव्य पनि हो भन्ने कुरालाई बिर्सनु हुँदैन। अधिकारका प्रश्न हुन्छन्, राजनीतिक विवादका प्रश्न हुन्छन्, त्यति बेला नागरिकलाई हक छ उसले आफ्नो आवाज बुलन्दका साथ राखोस्, सङ्गठित होस्, आन्दोलित होस्, यो अधिकार छ। तर जब राष्ट्रको प्रश्न आउँछ, राष्ट्रमाथि सङ्कटको प्रश्न आउँछ, त्यति बेला चाहिँ त्यसका विरुद्ध आन्दोलन भन्ने कुरा चाहिँ जायज हुन सक्दैन, उचित हुन सक्दैन।
अनि अस्ति तपाईँहरू भन्दै हुनुहुन्थ्यो नि यो आन्दोलन, हडताल, धरना जेसुकै भए पनि यो धेरै लामो जाँदैन, खुल्छ भनेर। खुल्दो रहन्छ, खुलेन नि।
त्यो त आन्दोलनमा चाहिँ आम जनताको सरोकार सहभागिताको कोणबाट हेर्ने भने आन्दोलन सकिसकेको छ। अब त राजनीतिक पार्टीका कार्यकर्ताहरू सङ्गठित रूपमा चाहिँ एक प्रकारले भन्ने हो भने विदेशी भूमिमा आश्रय लिइकन निश्चित सीमा नाकालाई बन्द गर्ने आन्दोलनका रूपमा त्यसलाई केन्द्रित गर्न खोजिएको छ।
तपाईँले हेर्नु भयो नि क्यारे, हिजो जनकपुरमा मात्रै डाक्टर बाबुराम भट्टराई सहितको नेताहरूले भाषण गर्दाखेरि कत्रो ठुलो मास थियो।
त्यो त मास थियो त बाबुराम भट्टराई चाहिँ के संविधान लागू गर्नु हुँदैन भन्ने मान्यताको पक्षमा हुनुहुन्छ र?
हुनुहुन्न, तर मास त थियो नि त। केवल राजनीतिक कार्यकर्ता मात्रै छन् भन्न त मिलेन नि त।
मास त होइन, ती सबै चाहिँ संविधान जलाउन आएका थिए, संविधान जलाउन अस्वीकार गरे होइन र? त्यो मास संविधान जलाउन खोज्नेहरू प्रति असहमति राख्ने मास त रहेछ नि त। बाबुराम भट्टराईका समर्थकहरूले त संविधान जलाउन हामी दिँदैनौँ भनेर भने होइन र?
अर्को थरले जलाउनु पर्छ भनेर आक्रोशमा मञ्चै पनि जलाए।
त्यही त, जलाउनु पर्छ भन्नेहरू सीमित थिए, बल प्रयोग गरे, आगो लगाए, मञ्च तोडफोड गरे, तर आम जनताको एजेन्डा बनेको भए त उनीहरूले त्यही कार्यक्रममा संविधान जलाएर देखाउँथे होला नि त। त्यस अर्थमा विरोध असहमति सङ्गठित राजनीतिक समूहको विरोध असहमति हो, आम जनताको होइन।
अब यो त्यसो भएदेखि अहिले यो तराई मधेस क्षेत्रमा जुन आन्दोलन भइरहेका छ, अब यो तपाईँ भन्दै हुनुहुन्छ कि अब यो राजनीतिक दल र केही सीमित कार्यकर्ताले गर्ने मात्र यो त दैनिक क्रियाकलाप जस्तो भयो भनेर भन्दै हुनुहुन्छ नि। आन्दोलन भनेकै त्यही हो नि, होइन र?
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि कतिपय चिजहरूले भ्रम अन्यलता सिर्जना गरेको छ। जसै तपाईँले सुन्न पाउनुभयो भएन, इन्डियामा चाहिँ एउटा चर्चित टेलिभिजन प्रोग्राममा एकजना चाहिँ पूर्व कूटनीतिज्ञले के भन्दै भन्दाखेरि अब रामवरण यादवजी दोहोऱ्याएर राष्ट्रपति हुन नसक्ने गरी संविधान जारी भयो भनेर भन्दैन। के हाम्रो संविधान त्यसै गरी जारी भएको छ त? हाम्रो संविधानले भनेको के हो त भनेर भन्दाखेरि अङ्गीकृत नागरिकको हकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री हुन नपाउने कुरा गरे हो। के मधेसमा रहेका सम्पूर्ण मधेसी जनताहरू अङ्गीकृत नागरिक हुन् र? उनीहरू रैथाने होइनन्? के उनीहरूको त्यो अधिकार छैन? संविधानले त उनीहरूको रैथाने मधेसीहरूको अधिकारको प्रोटेक्सन गरे हो। आगन्तुकहरू राजनीतिमा हाबी भए, रैथानेहरू चाहिँ अधिकारबाट वञ्चित भए। त्यस अर्थमा कम्तीमा केही डिमार्केसन खडा गरौँ, रैथाने मधेसी समुदायहरू, आदिवासी समुदायहरूको हकको संरक्षण गरौँ भन्ने कुराका सन्दर्भमा राखिएको प्रोभिजनलाई मधेस विरोधी प्रोभिजन भन्न मिल्छ र? अमेरिकी कानुनमा के छ? अमेरिकाको राष्ट्रपति नेचुरल बर्थ अमेरिकामा भएको हुनुपर्छ भन्ने प्रोभिजन छैन? अथवा यतिसम्म कि भारतमै सोनिया गान्धी प्रधानमन्त्री हुन खोज्दाखेरि चाहिँ भारतमा जन्मिएको होइन भन्ने कुराको बहस अहिलेकै सत्तारूढ राजनीतिक पार्टीले चलाएको होइन र? के त्यो कुरा नाजायज थियो? यदि त्यो कुरा जायज थियो भने नेपालका सन्दर्भमा अहिले हामीले गरेको संवैधानिक व्यवस्था के नाजायज हुन भन्न मिल्छ र? मिल्दैन नि। कतै पनि दोहोरो मापदण्डको प्रयोग गर्नु उचित हुँदैन।
यहाँनिर चाहिँ दुईवटा कुरा जेलिएर आएको छ नि। हाम्रो राजनीतिक दलहरूले गरेको एउटा आन्दोलन, उहाँहरूले राखेको एउटा माग, यो एउटा पक्ष, र भारतले प्रकट गरेको असन्तुष्टि, तपाईँले अघि भन्नुभयो नि नोट गरेको भनेर मात्रै उसले अभिव्यक्ति दियो। यो कुरा जेलिएको छ कि भारतको चासो फरक, हाम्रो राजनीतिक दलहरूको चासो फरक?
पहिलो कुरा त भारतले नेपालसँगको मित्रताका सन्दर्भमा एउटा निश्चित समुदायलाई केन्द्रित गरेर चाहिँ नेपालप्रतिको सम्बन्ध हेर्ने दृष्टिकोण त्रुटिपूर्ण छ। त्यस अर्थमा भारतीय पक्षले, खास गरी त्यहाँको राजनीतिक नेतृत्वले नेपाली जनताको सम्बन्ध भन्नुको अर्थ हिमाल पहाड तराईका सम्पूर्ण जनतासँगको सम्बन्ध भनेर बुझ्नुपर्छ, नेपाल राष्ट्रसँगको सम्बन्धका रूपमा बुझ्नुपर्छ।
पुरै नेपालसँग। अहिले चाहिँ उसले तराईसँग मात्रै सम्बन्ध राखेको देखि
त्यस्तो देखियो, किनकि
त्यहाँ उसले एउटा जस्टिफिकेसन दिने कोसिस गरेको छ नि कि चुनाव त्यो बेल्टमा हुँदैछ र यतातिरको अशान्तिले त्यतातिर प्रभाव पार्न सक्छ, यसकारण हामी बढी सिरियस छौँ भनेर, होइन?
के अशान्ति भने चाहिँ अब सिङ्गो नेपालभित्र अशान्ति भयो भने त्यसले कति प्रभाव पार्ला?
तर छिमेकमा र खास गरी निकट छिमेकमा, त्यो पनि बोर्डर एरियामा हुँदाखेरि उसलाई बढी असर पर्नु त स्वाभाविक हो नि, होइन?
त्यो असर पर्छ कि अहिले नाकाबन्दीका कारणले गर्दाखेरि त्यहाँका व्यापारी व्यवसायहरूको रोजीरोटी गुम्या छ, त्यसले असर पर्छ। म तपाईँलाई बताउँ, भारत सरकारले विदेशबाट प्राप्त गर्ने रेमिटेन्समा नेपालबाट प्राप्त गर्ने रेमिटेन्सको हिस्सा वर्ल्ड वाइड रूपमा 7औं नम्बरमा छ। झन्डै झन्डै 3.5 खरब रेमिटेन्स नेपालबाट भारतले प्राप्त गर्छ। के नेपालप्रतिको स्वार्थ के नेपालको भारतप्रतिको निर्भरता मात्रै हो कि नेपालमा भारतीय आर्थिक स्वार्थहरू पनि छन् भन्ने कुरा बुझ्ने? अहिले नाकाबन्दी हुँदाखेरि चाहिँ कसलाई असर परिरहेको छ? के नेपाली जनतालाई मात्रै असर परिरहेको छ?
भारतलाई पनि परेको छ,
पर्छ नि। र अन्तिम रूपमा भन्ने पनि हामी जति खानेकुरा कटौती गर्छौँ, जति चाहिँ हामी चाहिँ यातायातका साधनहरूमा कटौती गर्छौँ, ती चिजहरूबाट हुने नोक्सानी अन्तिम रूपमा हुने कसलाई भनेर भन्दाखेरि भारतलाई त हो नि।
बढी चाहिँ हामीलाई पऱ्यो होइन?
गुडिरहेका गाडीहरू कहाँ उत्पादन भएका हुन्? हामी अरब अरबको चाहिँ माछा ल्याउँछौँ, अरब अरबको तरकारी ल्याउँछौँ, ती चिज आउन छोडेपछि नोक्सान हुने कसलाई? भारतीय पक्षलाई त हो नि। अहिले हेर्दाखेरि त आफ्नो अहमका लागि उहाँहरूलाई आनन्द आइराख्या होला, बिग ब्रदरको मानसिकताले चाहिँ तुष्टि लिन मिले होला, तर सम्बन्ध बिग्रँदाखेरि चाहिँ त्यसको नोक्सान के नेपाललाई मात्रै हुन्छ र?
तपाईँले हेर्दाखेरि चाहिँ भारत यति धेरै चाहिँ हामीसँग आक्रोशित भएर मुरमुरिने पर्ने अवस्था चाहिँ के कारणले बन्यो जस्तो लाग्छ?
कारणै छैन। नेपाली जनताले संविधान बनाए, त्यो नेपाली जनताको अधिकार हो, त्यसलाई नोटिसमा लिएर चिन्तित हुनुपर्ने कुनै जरुरी छैन।
तर अलि अगाडि त
जहाँसम्म मधेसी जनतासँगको सम्बन्धको विषय हो, उनीहरूको असन्तुष्टिको विषय हो, त्यो नेपाल मामिला हो, नेपालका राजनीतिक दलहरू मिलेर सुल्झाउने विषय हो भन्ने कुरालाई बुझ्नु जरुरी छ।
त्यसमा अलिक पहिले तपाईँहरू भन्नुहुन्थ्यो कि हामी कहाँ संविधान बन्दैछ, यो नितान्त हाम्रो चासो, हाम्रो सरोकारको विषय हो, तर छिमेकीको चासोलाई पनि ख्याल गर्नुपर्दछ भनेर बडा संयमतापूर्वक यी शब्दहरू प्रयोग गर्नु
होइन, छिमेकीको चासोलाई त हामी ख्याल गर्छौँ नै, गरेका छैनौँ र गरेका छौँ, किन नगरौँ?
यसपटक चाहिँ गर्नु भएन छ कि नत्र किन रिसायो त्यो?
त्यही त हामी बुझिराखेका छैनौँ,
साँच्चै नबुझे कि अहिले भन्न मिल्दैन?
नबुझेकै हो। किनकि हामीले संविधान जारी गरे हो, हामीले कुनै चाहिँ भारतको अहित हुने कुनै प्रोभिजन संविधानमा राखेका पनि छैन छ र? कुनै छिमेकी राष्ट्रलाई असर पार्ने खालको प्रोभिजन संविधानमा छ भने भन्नु पर्यो।
अनि यहाँनिर चाहिँ आजै मात्र पनि भारतीय राजदूतले पत्रकार सम्मेलन गर्नुभयो र उहाँले भन्नुभयो यो नितान्त नेपालको मामला हो, यो नेपालको राजनीतिक मामला हो, वार्ताबाट समाधान गरोस् उहाँले भन्नुभयो।
धन्यवाद छ, धन्यवाद। त्यसका लागि त उहाँलाई बारम्बार चाहिँ उहाँले त्यो भनेको कुराप्रति धन्यवादै छ, तर व्यवहारमा त्यो देखिनु पर्यो।
तर तर हो, तर असन्तुष्टि
कम्तीमा चाहिँ भारतबाट आइरहेका कन्टेनरहरू जो नेपालको पारवहन अधिकारका रूपमा भारतीय नाकामा आइपुगेका छन्, त्यसको सुरक्षा असुरक्षाको चिन्ता नेपालको सरोकारको विषय हो। भारतसम्म उहाँहरूलाई सुरक्षित ल्याइदिनुहोस्, नेपालको सुरक्षाको जिम्मा हामी लिन्छौँ।
तर हेर्नुहोस् न, त्यहाँ चाहिँ पेट्रोलियम पदार्थ आइराखेको छ, इन्धनका साधनहरू भनौँ न, मालवाहक गाडीहरू आइराखेका छन्, कथम कदाचित केही खराबी भयो, विस्फोट भयो भने असर त पर्छ नि।
म तपाईँलाई बताउँ, त्योभन्दा धेरै क्षति पुर्याउने चिजहरू त नेपालभित्रै विद्यमान छन् त, छैनन्? सिमरामै त्यत्रो पेट्रोलियम पदार्थको भण्डारण गर्ने स्टेसन छ, काठमाडौँ सिटीमा 4-5 ठाउँमा छन्, हरेक सडकका छेउछेउमा पेट्रोल पम्पहरू छन्। ती सबैको सुरक्षा गरिरहेकै छ त नेपालले। त्यहाँबाट आउने गाडी मात्रै असुरक्षित हुन्छन् भन्ने कुराको चिन्ता गरेर पुग्छ र? चिन्ता गर्ने हो भने त सिङ्गो राष्ट्रमा त्यस प्रकारका संवेदनशील ठाउँहरू छन् त।
बोर्डर कटेर यता आयो भनेदेखि अहिलेको यो टेन्सनलाई पनि दूर गरेर सुरक्षा दिँदै नेपालले
तपाईँलाई म के कुरा बताउँ भने आन्दोलन भएको चाहिँ 1.5 महिना भयो, अघोषित नाकाबन्दी लागेको एक हप्ता भयो। त्यो एक हप्ताभन्दा पहिले त त्यहीँबाट सामानहरू त आइराखेकै थियो त, थिएन र? जबकि आन्दोलन त सहरमा थियो।
असन्तुष्टि चाहिँ उहाँहरूको के देखियो प्रकट रूपमा भने मोदीको पुतला किन जलाइयो, भारतको झन्डा किन जलाइयो भन्ने
त्यो त हामी के भन्छौँ भन्दाखेरि यस्तो मामिलामा सम्बन्धलाई प्रतिकूल प्रभाव पार्ने खालका गतिविधि कुनै पनि ठाउँमा हुनु उचित हुँदैन। भारतीय कूटनीतिज्ञले पनि अनावश्यक रूपमा चाहिँ नेपालका मामिलामा यो गर त्यो गर भनेर बोल्ने कुरा पनि उचित होइन हो र? आइराखेको छ त, सात बुँदेका कुरा आए के आए, भारतीय पत्र पत्रिकामा यसो गर उसो गर, नेपाल चाहिँ अलग राष्ट्र बनाउनु पर्छ भनेर मधेसीहरूले मधेस आन्दोलनले चाहिँ पहिले अलग राष्ट्र बनाउने पछि भारतीय विलय गराउने भनेर भनेका छन् भन्ने कुरा पनि भारतीय पत्र पत्रिकामा आयो नि त। त्यो पनि उचित होइन, त्यो कुरा पनि भारतीय पक्षले रोक्नु पर्यो। र नेपालभित्र स्वाभाविक रूपमा चाहिँ भारतीय नेतृत्वका सन्दर्भमा उत्तेजित पार्ने हिसाबले पुतला जलाउने आदि इत्यादि खालका कुराहरू पनि उचित होइनन्, त्यसलाई पनि रोक्नुपर्छ।
अर्को पनि जोडिएको पाटो छ, यदि भारतले इन्धन दिएन भने ठिकै छ, हामी चाइनाबाट ल्याउँला, साइकल चढाउँला भन्ने पनि बडा यस्ता यस्ता अभिव्यक्तिहरू पनि सुनिए।
त्यो त म के ठान्छु भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ राष्ट्रको सामर्थ्यको सोभरेन्टीका सन्दर्भका बारेमा प्रयोग गरिएका सब भाषाको आशय बुझ्नुपर्छ, शब्दका पछाडि कुद्ने कुरा होइन। त्यो भनेको हामी हाम्रो सोभरेन्टीका लागि रेसिस्ट गर्न तयार छौँ भन्ने कुराको अभिव्यक्ति हो भन्ने बुझ्नुपर्छ।
तर हामी मानसिक रूपमा तयार त रहेन रहेछौँ नि।
तर
फेरि
तयार त स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि एउटा ल्यान्डलक कन्ट्रीलाई ठुला राष्ट्रहरूले चाहिँ घेराबन्दीमा पार्यो भने क्राइसिस उत्पन्न हुँदैन,
क्राइसिस भयो हो, तर क्राइसिस हुन्छ भन्ने कुरा त आज होइन 45 सालमै पनि हामी भोगिसकेका थियौँ नि, तर यो तयारी त केही पनि रहेन रहेछ नि।
त एउटा स्वाभाविक हो। हामी तयारी त हुन सक्दैन, किनकि एउटा भूपरिवेष्टित राष्ट्रका लागि कुनै अप्सनै छैन। उसले चाहिँ निर्बाध रूपमा चाहिँ यातायातको अधिकार प्राप्त गर्नुपर्छ, ट्रान्सपोर्टेसनको अधिकार प्राप्त गर्नुपर्छ। त्यसको त विकल्पै हुँदैन। जस्तो कि भोलि तपाईँ भन्नुहोस् चिन र भारत दुईवटा मिलेर चाहिँ नेपाललाई चाहिँ बाहिरबाट सामान लिन दिन्नौ भनेर भन्न मिल्छ कि मिल्दैन? ल आज त भारतको नाका मात्रै बन्दी भएको छ, भोलि त चिन र चाहिँ भारत दुइटै मिलेर चाहिँ नाकाबन्दी गरिदिन पाइन्छ कि पाइँदैन?
पाइन्छ र?
पाइँदैन।
त्यस अर्थमा यो अधिकारको कुरा हो, नेपालको ल्यान्डलक कन्ट्रीको अन्तर्राष्ट्रिय अधिकारको कुरा हो भन्ने कुरालाई दुवै छिमेकीहरूले सम्मान गर्नुपर्छ।
होइन, तर चाहिँ हामी कहाँ आइरहेको अभिव्यक्तिको मात्रै कुरा गरेको मैले, भारतले दिँदैन भने चिनबाट ल्याउँछौँ भन्ने हामी
त्यो कुरा होइन, हामीले पारवाहनको अधिकार निर्बाध रूपमा पाउनुपर्छ। यो चाहिँ अन्तर्राष्ट्रिय जहाँबाट पनि पर्यो, हामी कहाँबाट ल्याउँदाखेरि हामीलाई बेनिफिट हुन्छ त्यसका आधारमा हामी छनौट गर्छौँ।
त्यो भारतबाट पनि पर्यो, चिनबाट पनि पाउनु। तर त्यो ल्याउनको लागि चाहिँ हामीले खुलाउनको लागि मानिलिउँ ल हप्ता दिनदेखि मानिलिउँ किन भएकै कुरा हो, अघोषित नाकाबन्दी छ हाम्रो होइन, त्यो खुलाउनको लागि त एउटा त वार्ता हुनुपर्थ्यो कूटनीतिक तवरमा पनि राजनीतिक तवरमा पनि, त्यो चाहिँ हाम्रो कमजोरी हो हुन नसक्नुमा।
त्यस्तो हुँदै होइन। म तपाईँलाई बताउँ, हाम्रो टोली चाहिँ प्रधानमन्त्री आन्तरिक समस्या व्यवस्थापन गर्न बस्नुपर्छ भनेर चाहिँ उप प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रसङ्घमा प्रतिनिधिमण्डल गएको छ। त्यसले भारतीय प्रधानमन्त्रीसँग भेट्न खोज्यो, भेट पाएन, तर अरू पक्षसँग भेटेर चाहिँ कुराकानी त गरिराखेकै छ। हाम्रो चाहिँ आपूर्ति मन्त्री इन्डिया जानुभएको छ, आफ्नो कुरा राखिराख्नु भएको छ, छैन र? त्यस अर्थमा कूटनीतिक पहलै भएन भन्ने खालको कुरा हो र परराष्ट्र मन्त्रालयले बोलाएर भारतीय राजदूतलाई आफ्नो कन्सर्न जाहेर गर्यो औपचारिक रूपमा। अर्थमन्त्रीले चाहिँ सम्पूर्ण दाताहरूलाई बोलाएर चाहिँ नेपालको विकासका साझेदारहरूलाई बोलाएर चाहिँ अहिलेको परिस्थितिले नेपाललाई परेको अप्ठ्यारोको बारेमा जानकारी गराउनु भयो। एउटा सानो मुलुकले आफ्ना कन्सर्नहरू प्रकट गर्ने तरिका त यिनै होला नि त। गर्दै गरेन भन्ने कुरा र गरेको कुराको सुनवाई नभएको कुरालाई नगरेको कुरा भन्न मिल्छ र?
पर्याप्त भएन नि होइन।
सुनवाई हुने हदसम्म सुनवाई भएको छैन। सुनवाई नहुनुका पछाडि दुईटा कारण हुन्छन्, एउटा व्यवस्था हुन्छ, अर्को चाहिँ ध्यानाकर्षण गर्न नपुग्या हुनसक्छ। त्यस अर्थमा हामी यो बहस नगरौँ कि व्यवस्थालाई पनि ध्यानाकर्षण गर्न नपुग्या मात्रै हो भन्ने निष्कर्ष नै ननिकालौँ।
वाणिज्य मन्त्रीजीको भनाइ सुन्दै थिएँ मैले के पहल कदमी हाम्रै नपुग्या हो भनेर।
त्यसो भए त उहाँ जानुभएको छ, गएर आउनुभयो भने खुल्यो भने उहाँलाई धन्यवाद दिउँला।
अब व्यवस्था गरेर एकछिनलाई मानौँ, त्यसपछि के हुन्छ? हामी नाकाबन्दी सहेर बसिरहन्छौँ र यो अवस्था कहिलेसम्म?
त्यसले नोक्सान कसलाई हुन्छ?
होइन, हामीलाई पनि हुन्छ नि,
के भारतलाई हुँदैन?
उसलाई होला, तर प्रभाव त हामीलाई बढी पर्ने हो नि।
एउटा कुरा म तपाईँलाई बताउँ, सानो मुलुकका आवश्यकताहरू सानै हुन्छन्, ठुला मुलुकका आवश्यकताहरू ठुला हुन्छन्।
चाडबाडको सिजन छ, दसैँ आइसकेको छ,
म तपाईँलाई बताउँ, भारत संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य हुन चाहन्छ, उसका सपना
हामी भोट दिन्छौँ भनेर साइन गरिसकेका छौँ।
गरिसकेका छौँ। तर अन्तर्राष्ट्रिय समुदायले छिमेकप्रति यस्तो व्यवहार गर्ने राष्ट्र संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य भयो भने के हुन्छ भनेर प्रश्न गर्दैन।
हामी भोट दिन्छौँ कि दिँदैनौँ?
हामी त छिमेकीसँग सम्बन्ध सुधार्न तयारै छौँ।
होइन, साइन गरिसकेका नाताले गर्छौँ कि अहिलेको टसलले गर्दा हामी पनि अलिकति चाहिँ हेरौँला भन्छौँ?
स्वाभाविक रूपमा हामी के भन्छौँ भन्दाखेरि यो सम्बन्ध सुध्रिनुपर्छ र हामी भारतसँगको सुध्रिएको सम्बन्धको हैसियतमै अन्तर्राष्ट्रिय व्यवहार गर्न चाहन्छौँ।
सम्बन्ध सुधार्न नेपाल तयार छ,
त्यो त नेपालको त प्रस्तावै छ त।
तर होइन, नेपाल तयार छ तर कुन कस्टमा तयार छ?
नेपाल तयार भने कष्ट भनेको त त्यो एउटा चाहिँ नेपाल सोभरेन कन्ट्री हो भन्ने कुराको मूल्यको जगमा उभिएर
कतिपय हाम्रो राजनीतिक दलका नेताहरू, खास गरी वाम राजनीति गर्ने नेताहरू भन्नुहुन्छ नि यो नेपाल अर्ध औपनिवेशिक छ, उहाँहरूले भन्ने कुरामा कतिपय मानिसहरूले टिप्पणी पनि गर्थे, खालि यिनीहरू यसो भनिरहन्छ, चस्मै यस्तो छ भनेर। अहिलेको अवस्था हेर्दाखेरि त हो कि क्या हो?
होइन, अहिले चाहिँ होइन। किन भन्दाखेरि मुलुकले संविधान सभाबाट संविधान बनाएर चाहिँ नेपालमा सोभरेन्टीका बारेमा केही प्रश्नहरू थिए भने त्यसको उत्तर जेठ 3 गते दिइसक्यो। अब नेपाल पूर्ण रूपमा सोभरेन्टी प्राप्त मुलुक हो भन्ने कुरा व्यवहारमा स्थापित भइसक्यो।
यसले एउटा सन्देश चाहिँ दिएको छैन तपाईँ राजनीतिक कर्मीहरूलाई कि एक हुनुपर्ने रहेछ, दलहरू मिले भनेदेखि राम्रो हुने रहेछ, फुट्यो भने बडा अप्ठ्यारो पर्दो रहेछ भन्ने सन्देश चाहिँ दियो होइन?
त्यो त स्वाभाविक हो। घरभित्र चाहिँ समस्या उत्पन्न भयो भने छिमेकीहरूले चियाउँछ।
हो, त्यस भएदेखि अब पहिला तपाईँहरूले वार्ता र संवाद त हाम्रो राजनीतिक दलहरूसँग गर्नु पर्यो नि, जो आन्दोलन गरेर
त्यो त हामीले कोसिस नगरे हो र। तर के हुन्छ भनेर भन्दाखेरि चाहिँ हामीले कोसिस गर्ने, अर्को हामीभन्दा चाहिँ शक्तिशालीले चाहिँ
काखी च्याप्ने।
काखी च्याप्ने भयो भने त गाह्रो हुन्छ।
तर कोसिस आज गर्नुभयो, कोसिस हिजो गर्नुभयो भने जब उहाँहरूले केही दिन होइन, केही दिन रोकिदिनुहोस् संविधान निर्माणको प्रक्रिया, 2 दिन, त्यो पनि कसरी रोक्नु भन्दा शुक्रबार 5 बजीसम्म संसद चलि नै रहेको, शनिबार बिदाको दिन रोकेको, यति नै हो।
त्यो पूर्णतः गलत कुरा हो। यो त्यो त रोक्या होइन र, त्यस्तो होइन। शनिबार पनि संविधान सभा चले उदाहरण छैन र,
उदाहरण छ तर पर्याप्त थिएन नि त्यो।
त्यस्तो होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि वार्ताका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ अन्तिम समयसम्म चाहिँ संवाद समितिको कार्यदलभित्र त लक्ष्मणलाल कर्णजी काम गरिराख्नु भएकै थियो। त्यो प्रक्रियामा मधेसी समुदाय सहभागी नभएको हो र? त्यसपछि उहाँहरूले चाहिँ आफ्नो राजनीतिक मिसन अन्तर्गत सबभन्दा पहिले जो संविधान निर्माणको प्रक्रियामा नेतृत्व गरिरहेको छ त्यही व्यक्तिको पार्टीले संविधान सभा बहिष्कार गर्ने फैसला गरिदियो, होइन? सद्भावना पार्टीले
छोडेरै जानुभयो उहाँहरू।
छोडेरै जानुभयो, राजीनामाको कुरा गर्नुभयो। राजीनामा गरिसकेको पार्टी चाहिँ संविधान निर्माणको प्रक्रियामा चाहिँ उहाँहरूलाई आउन त नैतिक रूपमा अप्ठ्यारो थियो नि त। उहाँहरू त जनताकै बिचमा जाने भनेर जब फैसला गर्नुभयो भने जनताका बिचमा जाने,
अनि उहाँहरूलाई त अप्ठ्यारो थियो। त्यसपछि अरू राजनीतिक दल पनि थियो नि, तमलोपा थियो, फोरम लोकतान्त्रिक थियो,
अरू दलहरू चाहिँ होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि एउटा मान्यता के रह्यो त भनेर भन्दाखेरि मधेसी दलहरूको सन्दर्भको कुराकानी गर्दाखेरि जसरी हिजो मधेस आन्दोलनको जगमा चुनावमा जाँदाखेरि फाइदा भयो, आन्दोलन बिनाको चुनावमा जाँदाखेरि जनताले उहाँहरूलाई साथ दिएनन्। त्यस अर्थमा चाहिँ मधेसी समुदायलाई मेन स्ट्रिमबाट अलग गरेको आन्दोलनबाट मात्रै क्षेत्रीयतावादी पार्टीहरूलाई फाइदा हुन्छ भन्ने दृष्टिकोणका आधारमा उहाँहरूले चाहिँ जबरजस्त रूपमा चाहिँ अस्वीकार गर्नुभयो। उहाँहरूले जे एजेन्डा उठाउनु भएको छ सबै एजेन्डा त संविधानमा सम्बोधन भएकै छ नि त, छैन र?
असन्तुष्टि पनि छ नि, वास्तविकता यो हो नि त।
असन्तुष्टि छ के का लागि त भन्दाखेरि राजनीतिक वर्चस्वका लागि हो, संविधानमा ती अधिकार नभएका कारणले होइन,
ए आफ्नो एक्जिस्टेन्सको लागि, नाराको लागि,
यही एक्जिस्टेन्स मात्रै होइन, त्यसबाट राजनीतिक शक्ति गेन गर्ने आकाङ्क्षा हो।
त्यो त एउटा सानो कारण हुनसक्छ, त्यसको लागि त 40-45 जनाको मृत्यु हुँदैन नि।
सानो होइन, ठुलो कारण। त्यो त कस्तो हुन्छ भनेर भन्दाखेरि उहाँहरूले प्रयोग गरेका फर्मुला हेर्नु त, मृत्यु भएपछि चाहिँ 50 लाख दिइनेछ, परिवारको भरण पोषण गरिनेछ। यसरी मान्छेलाई घुन पुतली जस्तो बनाउन मिल्छ आन्दोलनका नाममा? हामी कस्तो प्रकारको चाहिँ राजनीतिक संस्कारको विकास गर्न खोज्दैछौँ? सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरूलाई जसले चाहिँ एक प्रकारले भने दुवै समूहलाई भिडन्तको स्थिति नआओस् भनेर रोक्नका लागि बाहेक उनीहरूले कुनै काम गरेका छैनन्, उनीहरू निशस्त्र भएका बेलामा समातेर चाहिँ हत्या गर्ने खालको कुरा, एम्बुलेन्समा राखेर उपचारका लागि पठाउन थालेको मान्छेलाई समातेर मार्ने खालको कुरा पनि त भएको छ नि।
अब त्यस भए अब यो विगत मात्रै चर्चा गरेर त हामी कहीँ पुग्दैनौँ नि, होइन?
पुग्दैन।
अब टुङ्गो लाग्छ कसरी?
टुङ्गो लाग्छ कसरी भनेर भन्दाखेरि मुलुकले संविधान पाइसकेका छ। संविधानलाई हामी के भनेका छौँ भन्दाखेरि संविधान सभाका अध्यक्षले नै के भन्नुभयो भन्दाखेरि संविधान निर्माण हुनु भनेको संविधान निर्माणको प्रक्रियाको अन्त्य होइन, यो आरम्भ हो।
यसैले टेकेर उहाँहरूले के भन्नुभयो भन्दाखेरि संविधानको पुनर्लेखन गरौँ।
त्यो त पुनर्लेखनले त संविधानवादलाई स्वीकार गर्दै गर्दैन, त्यो त किमार्थ सम्भव छैन। जे कुरा असम्भव छ, अनुचित छ, नाजायज छ, 90% जनताको आवाज केही पनि होइन, 10%को आवाज चाहिँ लेखिनुपर्छ भन्ने खालको कुरा कहाँको लोकतन्त्र हो? त्यो कुरा त सम्भव छैन,
त्यसले यो फेरि यो वातावरण, खलबलिएको वातावरण झन् उग्र हुने भयो र उहाँहरूको अहिले पछिल्लो निर्णय, उहाँको अर्को अग्रो उहाँहरूको अर्को होइन, एउटा कुरा तपाईँलाई मैले भनिहालेँ, उहाँहरूको अहिलेको निर्णय के आयो कि अब हामी ट्याक्स पनि तिर्दैनौँ भन्ने उहाँहरूको भनाइ आयो।
उग्र हुँदै हुँदैन। किन भन्दा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि
अब त झन् अराजकता भएन।
यो त के हुन्छ भन्दाखेरि आन्दोलनका क्रममा के के भनिन्छ भन्ने कुराका आधारमा सबै चिजहरू चाहिँ लागू हुन्छन् भन्ने कुरामा विश्वास पनि छैन। विगतमा हामीले पनि ट्याक्स नतिर्ने कुरा गरे हो, तर कति व्यवहारिक र सम्भव हुँदो रहेछ भन्ने कुरा त अनुभव गरेका छौँ नि त। त्यस अर्थमा चाहिँ के हुन्छ भनेर आन्दोलनका क्रममा आन्दोलनलाई ऊर्जा दिनका लागि के के भनिन्छ भन्ने कुराका पछाडि लागेर साध्य छैन। राज्य हो, राज्यसँग असाधारण शक्ति हुन्छ र उसले चाहिँ आफ्नो नागरिकसँग चाहिँ सेवा पनि दिन्छ र नागरिकसँग चाहिँ निश्चित दायित्व पनि प्राप्त गर्छ। त्यो असाधारण अधिकार राज्यसँग हुन्छ भन्ने कुरा चाहिँ आज लागू नहोला, भोलि लागू हुन्छ। त्यसमा कुनै प्रकारको चाहिँ कन्फ्युजन हुनुपर्ने जरुरी छैन।
अक्सिजनको सिलिन्डर नपाउँदाखेरि, ग्यासको सिलिन्डर नपाउँदाखेरि, इन्धन नपाउँदाखेरि राज्य निसासिन थाल्यो नि हाम्रो त।
त्यो त अन्तर्राष्ट्रिय एउटा निशासिनुपर्छ, तर अन्त्यमा के हुन्छ भन्दाखेरि नेपाली जनताका तर्फबाट नेपाल राष्ट्रले अगाडि सारेका आवाजहरू स्थापित हुन्छन् र छिमेकी मित्र राष्ट्रले त्यो गर्न मिल्दै मिल्दैन। र हिजो भारतीय राजदूतले के भन्नुभयो भन्ने कुरा तपाईँले जुन सङ्केत गर्नुभयो त्यो कुरा स्पष्ट छ। अब भारत सरकारले नेपालको सार्वभौम अधिकार, पारवहनको अधिकारको सम्मान गर्छ। त्यो सम्मान गर्दा नै भारतको अन्तर्राष्ट्रिय छवि, साख उच्च हुन्छ। नेपाली जनताप्रति विभेद गरेर, अप्ठ्यारो पारेर, नेपाली जनताको मानवीयतामाथि चाहिँ उदासीन रहेर चाहिँ भारतीय प्रधानमन्त्रीको प्रतिष्ठा बढ्ने पनि होइन।
भारत सरकारको प्रतिष्ठा बढ्ने पनि होइन, भारतीय जनताको चाहिँ प्रतिष्ठा बढ्ने पनि होइन। यो चिज भारत सरकारले पनि राम्रै गरी बुझ्छ भन्ने मलाई लाग्छ। त्यसैको अभिव्यक्ति हिजोको भारतीय राजदूतको अभिव्यक्ति होला भन्ने म ठान्छु। त्यसलाई सकारात्मक ठानौँ। हाम्रो चाहिँ वाणिज्य मन्त्री त्यहाँ पुग्नु भएको छ, उहाँले पनि अब भारतीय पक्ष चाहिँ धेरै सकारात्मक छ भन्ने कुराको सन्देश पनि सम्प्रेषण गर्नुभएको छ। मोदी फर्किनु भएको छ, उहाँलाई सामाजिक सञ्जालमा अत्यन्त सक्रिय प्रधानमन्त्री पनि हो। नेपाली जनताको भावना उहाँले राम्रै गरी पढ्नुभएको छ भन्ने म ठान्छु। त्यस अर्थमा चाहिँ निकट भविष्यमा चाहिँ यो समस्या सुल्झिन्छ र भारतले चाहिँ यसलाई एउटा चाहिँ छिमेकीका नाताले चाहिँ
मोदीजी भन्नुहुन्छ नि अच्छे दिन आने वाले हैं, हामीले पनि त्यही भन्ने हो। अब
स्वाभाविक रूपमा आउनै पर्छ, त्यसको विकल्पै छैन। विकल्प भएपछि विकल्पका बारेमा यताउता गर्ने खालको कुरा हुन्छ। जुन चिजको विकल्प छैन, एउटा ल्यान्डलक कन्ट्रीका लागि पारमाणु अधिकार निर्विकल्प अधिकार हो, त्यसको पनि विकल्प छैन। छिमेकी हाम्रा लागि चाहिँ बदल्न नसकिने सत्य हो, हामी बदल्न सक्दैनौँ। त्यसमाथि भारत जस्तो छिमेकी जससँग हाम्रा सांस्कृतिक सम्बन्धहरू पनि छन्, आर्थिक सम्बन्धहरू पनि छन्, स्वार्थहरू पनि छन्, त्यो विशुद्ध छिमेकी मात्रै होइन। त्यो चिजलाई न हामी छोड्न सक्छौँ न उसले हामीलाई छोड्न मिल्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।